सबैलाई नमस्कार। हाम्रो प्लेयरहरू मेन्टली र फिजिकली फाइनलको लागि चाहिँ एकदमै प्रिपेयर छन्, होइन। अब मैले अस्ति पनि भनिहालेँ, अब यो हाम्रो सातौँ टाइटल हो यो चाहिँ। किनभने एउटा पुलिस टिम भनेको आफै पनि एउटा ऐतिहासिक हो, होइन। अस्ति पनि अब 50औँ खेल खेल्यौँ जुन हामीले चाहिँ, त्यो पनि एउटा हामीले हिस्ट्री मेक गऱ्यौँ। त्यहाँमाथि अब 250औँमा पनि हामीले विन गरेका छौँ त्यहाँनिर। सँगसँगै अब फाइनल पुग्ने हामी सायद 11पल्ट होला सायद, जहाँसम्म लाग्छ मलाई है। त्यो पनि एउटा इतिहास कोर्न बाँकी नै छ हाम्रो चाहिँ, होइन। इतिहास बोकेर चाहिँ एउटा टाइटल लिफ्ट गर्न चाहिँ जस हामी एउटा मेन्टली प्रिपेयर छौँ।
कोच, जस्तो फाइनल पुग्ने दुइटै टोलीले चाहिँ गोल खाएको छैन होइन, क्लिन सिट नै छ। अब उहाँहरूले अलिकति दुई खेलमा 7 गोल जस्तो गरिसक्नु भएको छ, कसरी हेर्नु भएको छ आफ्नो विपक्षीलाई चाहिँ कसरी हेर्नु भएको छ?
यस्तो छ, अब अपोनेन्ट टिम अब राम्रै छ भनौँ होइन, राम्रो छ। They are good in fit होइन, technically wise, tactically wise they are playing in a good style होइन, प्लेइङ स्टाइल राम्रो छ उनीहरूको। सो त्यो बावजुद पनि हाम्रो प्लेयर पनि एकदमै मेन्टली प्रिपेयर छन् फर फाइनलको लागि चाहिँ। र हामी पनि अब एउटा गुड स्पिडमा छौँ हामी चाहिँ होइन। राम्रो तिनवटा म्याचेस राम्रो विन गऱ्यौँ हामीले चाहिँ, त्यसले गर्दा पनि अलिकति मोरल बुस्ट पनि छ र यङ भनी पनि रहेको छु, अब यङ प्लेयर पनि छन् हाम्रो, त्यहाँ माथि न्यू प्लेयरहरू पनि छन्। त्यसले गर्दा चाहिँ अलिकति राम्रो ग्रुमिङ हुँदै आएको छन् केटाहरूमा चाहिँ। Obviously will prepare for the final.
जस्तो टिममा स्टार प्लेयर जस्तो इन्डिभिजुअल स्टार चाहिँ छैन होइन, तर तपाईँहरूले एउटा प्लान लिएर जस्तो टच लाइनमा पनि तपाईँलाई देखिरहेको हुन्छ कि एउटा सेट प्लान सेट पिसमादेखि लिएर डिफेन्सिभ थर्डमा पनि त्यो लास्टको 10 मिनटमा कसरी खेल्ने छ, तपाईँहरूको रेगुलर ट्रेनिङ गर्नुले चाहिँ फाइदा भएको छ, किनकि अरू टिममा अब बटुलेर आएको देखिन्छ, तपाईँहरू साथमा ट्रेनिङ गर्दा चाहिँ त्यसको फाइदा भएको छ?
अभियसली यो अब भनिन्छ नि, अब 12 महिना चाहिँ हाम्रो ट्रेनिङ हुन्छ भनेर भनिन्छ हो। त्यहाँनिर चाहिँ अब 9 मन्थ्स अब त्यहाँ माथि रेनी सिजनहरू हुन्छ, 9 मन्थ्स चाहिँ हामीले वेल प्रिपेयर गर्छौँ हामी प्लेयरहरूलाई चाहिँ होइन। त्यसले गर्दा पनि अलिकता सजिलो छ हाम्रो पुलिस टिममा, जस्तो विभागीय टिममा भनौँ होइन। र त्यही अनुसारको चाहिँ अब ट्रेनिङ प्र्याक्टिसहरूमा पनि अब सिचुएसन सिनेरियो हेरेर चाहिँ अब प्लान ए काम गरेन, प्लान बी, त्यसमा चाहिँ त्यही अनुसारको ट्याक्टिकलहरू चाहिँ युज गरेर चाहिँ अब देखिहाल्नुभयो डेड बल भनेर मैले त्यो ट्याक्टिक्स चाहिँ मैले लामो समयदेखि नै प्रिपेयर गरिरहेको थिएँ। त्यसैमा चाहिँ हामी चाहिँ स्कोर पनि गर्न पुगिरहेछौँ। त्यही नै हो।
क्याप्टन रामलाई क्वेसन, जस्तो पुलिसको इतिहास धेरै लामो छ होइन, अब यहाँ सर्वाधिक सफल यसपालि त जित्यो भने एक्लो पनि हुनेछ शीर्ष स्थानमा, टिम चाहिँ के कस्तो फरक पर्नु छ? तपाईँले अब पहिलाको जेनेरेसनसँग पनि खेल्नुभयो होइन, अहिले नयाँ जेनेरेसनसँग खेल्नुभएको छ, यो दुइटामा चाहिँ के फरक पाउनु भएको छ?
गुड मर्निङ एभ्रिवान, सबैलाई सर्वप्रथम। पहिलाको र अहिलेको टिममा चाहिँ धेरै फरक छ। अब पहिले चाहिँ हाम्रो पुलिस भन्ने बित्तिकै पुरै स्टार प्लेयरहरूले भरिन्थ्यो होइन। अब अहिले टाइमसँग चेन्ज भएको छ। अब त्यो कुरालाई तपाईँहरूले पनि पेपर वाइज देख्नु भइरहेछ होइन। अब पहिले अब पुरै अब स्टारले भरिएको थियो, त्यही भएर रिजल्ट पनि राम्रो आउँथ्यो। अब अहिले चाहिँ अब त्यो टिममा अहिले त्यो चाहिँ त्यो अवस्था रहेन, सधैँ एउटै अवस्था रहन्न। अहिले चाहिँ अब हामीलाई एकदम गाह्रो नै छ, किनभने अब कोही पनि अब त्यस्तो नाम चलेको छैन। त्यही भएर अब अहिले चाहिँ अब त्यही हामीलाई च्यालेन्ज पनि छ। अब नयाँ प्लेयरहरू छ, यङ प्लेयरहरू छ, त्यो केटाहरूलाई ग्रुम गर्नु पऱ्यो। अब त्यसको लागि पनि हामी त्यही हो, हिस्ट्रीको लागि चाहिँ अब सबैलाई चाहना हुन्छ हिस्ट्री बनाउने। अब त्यसको लागि चाहिँ हाम्रो केटाहरू एकदम यङ ब्लड छ, we are playing spirit होइन। त्यही स्पिरिट र यङ ब्लड अनि प्लस हाम्रो ट्याक्टिक्स रणनीतिले पनि धेरै काम गरिरहेछ। हाम्रो अब एउटै रणनीति हुँदैन, चेन्ज भइरहेको छ। त्यो कोचले हामीलाई इन्स्ट्रक्ट गरेपछि हामी त्यो फलो गरिरहेको छौँ, त्यो कुराले नै रिजल्ट आइरहेछ। अनि यही कुरालाई चाहिँ हामीले कन्टिन्यू दिएर फाइनलमा चाहिँ हाम्रो रिजल्ट चाहिँ आफ्नो पक्षमा पार्ने विचार छ।
यसै पनि 18 जना मात्र खेलाडी हुन्थ्यो होइन, अब दुईजना इम्पोर्टेन्ट खेलाडी सुजन र आशिष चाहिँ अब U23को ड्युटीमा हुनुहुन्छ, कतिको असर पर्छ? अब सेमी फाइनलमा त त्यो कभर अप भएको देख्यौँ, फाइनलमा अब जुन टिम हामीले देखेका छौँ, अब आशिषको रोल स्पेसल्ली तपाईँसँग मिडफिल्डमा इम्पोर्टेन्ट हो, कसरी कभर अप गर्नु सकिन्छ जस्तो लाग्छ?
अब त्यो कुराले अलिकति त फरक पर्छ, तर त्यस्तो धेरै फरक पर्छ जस्तो पनि अब मलाई लाग्दैन। किनभने अब जुन प्लेयरहरू छ नि हाम्रो बेन्चको प्लेयरहरू पनि राम्रै छ, उनीहरूले पनि मलाई अब एउटा चान्स पाउनु थियो। अब चान्स पाएपछि उनीहरूले चाहिँ गर्छु भन्ने एउटा उनीहरूभित्र एउटा स्पिरिट छ, त्यो स्पिरिटले नै काम गर्छ अब जस्तो लाग्छ क्या हामीलाई चाहिँ। अब हाम्रो प्लेइङ स्टाइल पनि स्पिरिट हो, फिजिकल एउटा खटेर खेल्ने, एउटा टिमवर्कमा खेल्ने, त्यो कुराले गर्दा चाहिँ अब खासै मलाई चाहिँ त्यस्तो डिफ्रेन्स लाग्दैन, तर अलिकति त पर्छ। त्यसको बावजुद पनि हाम्रो केटाहरूले कभरअप गर्छ जस्तो लाग्छ मलाई।
कोचलाई क्वेसन एउटा, तपाईँ आफै तिनचोटिको विजेता हुनुहुन्छ यो प्रतियोगिता होइन, अब पुलिस भन्ने बित्तिकै यो आरआर गोल्ड कपमा एकदम धेरै छ, अब सातौँ पटक जित्नमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ भोलि विदेशी टिमलाई हराएर?
अभियसली म त एकदम विश्वास छ मेरो प्लेयरहरूमा चाहिँ होइन। अब भनिहालेँ मैले, अब यो सातौँ टाइटल हो, त्यसको लागि त हामी कसरी हुन्छ त्यो अनुसार ट्याक्टिकल अनुसार हुन्छ कि अब के अनुसार हुन्छ त्यो अनुसारले चाहिँ प्रिपेयर गरेर चाहिँ हामी चाहिँ जित्नको चाहिँ एउटा लक्ष्य नै हो। हिस्ट्री बनाउने, इतिहास बनाउने नै एउटा सुनौलो अवसर छ भोलिको म्याच। त्यसलाई चाहिँ म र मेरो प्लेयरको लागि प्लेयरमा चाहिँ।
दोस्रो।
अब यसपछि यता हाम्रो ब्ल्याक एफसी उज्बेकिस्तानको को जिज्ञासा, टिमलाई जिज्ञासा राखिदिनु हुन म विनम्र अनुरोध। उहाँहरूले चाहिँ त्यो हाम्रो भाषा पनि बुझ्नुहुन्न, इङ्ग्लिस पनि बुझ्नुहुन्न र यो ट्रान्सलेसनको लागि हाम्रो भाइ शैलेन्द्र शाक्यजी हुनुहुन्छ, उहाँले चाहिँ ट्रान्सलेसन गरिदिनु।
जस्तै उहाँलाई एउटा क्वेसन भए पनि त्यो सोधिदिन्छु। जस्तै यहाँसम्म आउँदाखेरि उहाँहरूको चाहिँ अब के छ, यसपालिको चाहिँ टिम चाहिँ तयारी कस्तो भइरहेछ, के छ, पुलिसलाई कसरी हेरिराख्नु भएको छ, त्यो सोधिदिनु।
You asking how final game preparation.
Assalamu alaikum. Final always team Nepal Police and me 50-50 final goal, final one goal, two goal, game finish. Maybe inshallah me try second game, one game no fit good, second game small good. Tomorrow maybe inshallah very good game to watch in Nepal Police Club. I watch no big players. Baby very fast, tactical good team. Same same like play plan yes game. Inshallah tomorrow good game you watch.
उहाँलाई एनएसएलको लागि जस्तो अहिले चाहिँ चर्चा के छ भने उज्बेकिस्तानको प्लेयरहरू चाहिँ एनएसएलको लागि पनि टार्गेट गरिरहेको छ भन्नुभएको छ होइन, कतिको इम्पोर्टेन्ट हुन्छ कि यो अब अरू टुर्नामेन्ट पनि खेल्दै हुन्छ, यहाँनिर टाइटल जित्नु चाहिँ कतिको इम्पोर्टेन्ट हुन्छ?
No, now in Nepal, anybody talking Uzbek people, players or clubs scouting for NSL like this? How do you feel?
Me plan yes, me plan NSL and Uzbekistan today relax, no championship. We come Nepal, play more again. We NSL play sign contract after go Uzbekistan, starting championship. The players also good, very good work. Before I stay Nepal, Nepal people good, we coming, happy, we normal. Yes.
यहाँ अब पहिलोपटक नेपालमा फुटबल खेल्न आउनुभयो होइन, पोखरामा चाहिँ अहिले फुटबलमा पनि प्रवेश गर्नुभएको छ। यहाँको फुटबल लगायत यहाँको दर्शकको उपस्थितिलाई कसरी लिनुभएको त्यो?
Asking how Pokhara, how do you feel about Pokhara, Nepali football, Nepali people, culture, food?
Nepal, maybe I stay Kathmandu, Pokhara very beautiful. Pokhara very beautiful and food good and climate good, always good, thank you. Organizer always thank you. Nepal people, same same like Uzbek people. Good persons, easy, I'm happy.
Next वर्ष आउने प्लानमा अब हुन्छ कि हुन्न, के हुन्छ अहिलेको फुटबलबाट के हुन्छ?
Asking you want to come next year also?
Inshallah, inshallah, to next year also.
उहाँले चाहिँ कुन लेभलको प्लेयर
अलिकति नमस्ते सबैजनालाई। उनीहरूको उताको चाहिँ यो ब्ल्याकपुल एफसी भनेको उनीहरू चाहिँ मिडिया टिम हो। ब्ल्याकपुल एफसी चाहिँ उनीहरूलाई स्पोन्सर गरेको हो नाम चाहिँ। तर यसमा हामीले टिममा प्लेयरहरू चाहिँ उज्बेकिस्तानको प्रो लिग चाहिँ उनीहरूको बी डिभिजन भने जस्तै हो, अनि उनीहरूको सुपर लिग चाहिँ ए डिभिजन भने जस्तै हो। त्यस दुइटै लिगबाट जो जो फ्री छ स्काउट गरेर टिम बनाएर चाहिँ।
नेसनल टिमबाट खेल्नु हुन्छ?
हजुर, नेसनल टिम हजुर?
कतिजना हुनुहुन्छ? कतिजना नेसनल नेसनल टिमबाट?
टिममा तिनजना जति छ जस्तो।
उहाँ पनि?
अँ, उसले पनि पहिला युथ लेभलमा चाहिँ डेब्यु गरेको। So you play for Uzbekistan under 20?
Under 21.
Under 21.
Also under 21, 23.
अहिलेको करेन्ट उज्बेकिस्तानको नेसनल टिमको प्लेयर चाहिँ यहाँ छ कि छैन अहिले त्यो नेसनल टिममा खेल्ने?
अहिले त छैन। अहिले चाहिँ करेन्टली नेसनल टिममा खेलिरहेको कोही पनि छैन। जस पहिला पहिला खेलेको हुन्छ, एक्स नेसनल टिम प्लेयर।
क्याप्टेनलाई सोधेँ, तयारी कस्तो छ?
Now preparing for final.
I don't English, I speak Uzbek. Okay, no problem. Assalomu alaykum hammaga. Man Pokharaga kelganimdan xursandman. Bu turnirni tashkilotchilariga katta rahmat. Xudo xohlasa, ertaga finalda yaxshi o'yin ko'rsataman. Спасибо.
Okay, I very happy from Pokhara. Me tomorrow play good game. We coming. We always football. We play football. Inshallah, we relax.
उसले भनेको चाहिँ जस ऊ धेरै खुसी छ नेपाल आएर। नेपाल धेरै मन पर्यो उसलाई। भोलिको गेमको लागि राम्रै प्रिपरेसन हुँदैछ। अब फुटबल नै खेलिन्छ, के हुन्छ। ग्राउन्डको चाहिँ अलिक कम्प्लेन गरिरहेको थियो, त्यस्तो ग्राउन्डको बानी नै छैन रहेछ।
अब ट्रफी।